यही फागुनको 14 गते महाशिवरात्रिको दिनदेखि तीनवटा नेपाली चलचित्रहरूको महाभिडन्त भएको थियो। अब यो तीनवटा नेपाली चलचित्रको महाभिडन्त चारवटा नेपाली चलचित्रको महाभिडन्तमा परिणत हुँदैछ भोलिको दिनदेखि। भोलिको दिन यानि कि फागुनको 23 गतेबाट होस्टेल 3 मुभी रिलिज हुँदैछ। यो चलचित्रले रिलिजको पहिलो दिनमा कतिवटा सो प्राप्त गरेको छ र भोलि यो चलचित्रले कति कमाउन सक्ने सङ्केत देखिएको छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मायावी, लाज शरणम र यता फेरि रेशम फिलिली यी तीनवटा नेपाली चलचित्रहरूले चाहिँ कति कलेक्सन गरे आजको दिनसम्ममा आइपुग्दा। यी तीनवटा नेपाली चलचित्र आजको दिनसम्ममा आइपुग्दा यी चलचित्रहरूले 9 दिनलाई पुरा गरेका छन् र 9 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूले बक्स अफिसमा कति पैसो कमाए त, के चलचित्रहरू सफल बन्न सक्ने सम्भावना छ अथवा होइन, यी चलचित्रहरू फ्लप हुन सक्ने सम्भावना छ, के छ स्थिति, धमाका भइरहेको छ कि छैन, भोलि कस्तो होला, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष गरी तीनटा चलचित्रको exclusive box office collection report र होस्टेल 3 को हल सोको रिपोर्ट हामी तपाईँहरूलाई आज दिन गइरहेका छौँ। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणमले आजको दिनसम्ममा आइपुग्दा यानि कि 9 दिनलाई पुरा गर्दा गर्दै कति कमायो भन्ने विषयमा चर्चा गर्नुभन्दा अगाडि यो चलचित्रले एक हप्तामा कति कमायो यसको अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक भइसकेको छ। यो चलचित्रले एक हप्तामा करिब करिब 3 करोड बराबरको कलेक्सन गरेको डिस्ट्रिब्युटरद्वारा जानकारी प्राप्त भएको छ भने यता चलचित्र विकास बोर्डद्वारा चाहिँ यो चलचित्रले एक हप्तामा यानि कि 7 दिनमा 2 करोड 70 लाख बराबरको कलेक्सन गरेको भनेर जानकारी प्राप्त भएको छ। अब अफिसियल हामीले लगभग लगभग चलचित्र विकास बोर्डकै लिनुपर्ने हुन्छ होला। हुन त यता अब डिस्ट्रिब्युटरको डाटालाई पनि अफिसियल नै मान्न सकिन्छ, तर चलचित्र विकास बोर्डले भने 2 करोड 70 लाखको कलेक्सन भएको जानकारी दिएको छ। अब हामी ठिक छ डिस्ट्रिब्युटरको डाटा लिने हो भने पनि यो चलचित्रले एक हप्तामा 3 करोडको कलेक्सन गर्यो। त्यसै गरी आठौँ दिनमा यानि कि हिजोको दिनमा यो चलचित्रले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेको, यसरी 3 करोड 20-25 लाख भयो। र आजको दिनमा पनि यो चलचित्रले करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 40 लाखदेखि 45 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। हुन त यति कलेक्सन हामीले हिजोको दिनमा पनि भनेका थियौँ, जस हामीले भनेको जुन अनुमानित डाटा थियो त्यो चाहिँ ठ्याक्कै डिस्ट्रिब्युटरको डाटासँग मिल्न गएको छ, यो चाहिँ भन्न सकिन्छ। तर चलचित्र विकास बोर्डले भने केही कम देखाएको छ, 2 करोड 70 लाख एक हप्ताको बक्स अफिस कलेक्सन भयो। चलचित्र विकास बोर्डको डाटा अनुसार हेर्ने हो भने चाहिँ यो चलचित्रको आजको दिन चाहिँ टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 10 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। र डिस्ट्रिब्युटरको डाटा अनुसार चाहिँ यो चलचित्रले 3 करोड 45 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब यो चलचित्रको बजेटै 3 करोड रहेको हामीले लगभग लगभग अनुमान लगाउन सक्छौँ। भनेपछि हिट हुनको लागि त मिनिमम पनि 6 करोडभन्दा माथि कमाउनु पर्छ। अब के छ हिट होला त, यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। लाज शरणम जस्तो धमाका गरिरहेको फिल्म पनि सफल नहुने पो हो कि भन्ने शङ्का उपशङ्का उत्पन्न भइसकेको छ। अब हेरौँ भोलिको दिनदेखि के हुन्छ। अब यसरी नै 15-20 लाख 15-20 लाख कमाउने हो भने चाहिँ यो चलचित्रलाई हिट हुनको लागि गाह्रो छ। अब भोलि होस्टेल 3 आइसकेपछि यो चलचित्रको कलेक्सनमा कस्तो गिरावट आउने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। तर स्थिति हेर्दा अलिकति गाह्रो देखिएको छ। लगभग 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 बल्ल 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 गरेर भए पनि हिट हुन्छ कि भनेर अनुमान चाहिँ लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यो चलचित्रको कन्टेन्ट त वास्तवमा राम्रै थियो। कर्णालीको दुःख दर्दको कथा, एउटा जनताले पाएको गरिबीको अवस्थामा पाएको दुःखको कथा एकदमै राम्रो थियो। फिल्मभित्र मसला कमेडी सबै कुरा थियो। विशेष गरी महेश त्रिपाठी र रेणुनाथ योगीको अभिनयलाई एकदम मन पराइएको थियो। त्यसै गरी विजय बरालको अभिनय जबरजस्त, त्यसै गरी कमलमणि नेपाल खुपीका बाउको अभिनय पनि जबरजस्त थियो। सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै राम्रो थियो। त्यसै गरी बले होइन, यता पाँडे, अनि त्यसै गरी अर्पण थापा लगायतका कलाकारहरूले पनि राम्रो अभिनय गरेका थिए। अलिकति थोरै अभिनयमा चित्त नबुझेको भनेको सीताराम कटेल धुर्मुसको अभिनय भने अलिक ओभर एक्टिङ भएको, डायलग नबुझिएको, अलिकति नसुहाएको टाइपको भयो भनेर धेरै गुनासो आइरहेको छ। हामीलाई पनि त्यो लागेको। तर पनि ओभरअलमा यो चलचित्रलाई हेर्ने हो भने चलचित्र एकदम पैसा वसुल थियो, बवाल धमाका मुभी हो भनेर भन्न सकिन्छ। तर सोचे जस्तो कमाइ भने भइरहेको छैन। हुन त तीनवटा चलचित्रको कम्पेरिजनमा राम्रो छ, जस advance booking box office collection राम्रै छ भनौँ, तर बजेट धेरै भएको कारणले गर्दा यो चलचित्र सफल बन्नको लागि कलेक्सन पनि धेरै गर्नुपर्ने देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा।
चलचित्र मायावी, पल शाहको धमाकेदार लभ स्टोरी मुभी मायावी, यो चलचित्रको अवस्था कस्तो छ त चर्चा गर्दा यो चलचित्रको अवस्था पनि निकै निकै गम्भीर र नाजुक देखिएको छ। हुन त चलचित्र वास्तवमा पल शाहको राम्रो अभिनय भएको चलचित्र हो, राम्रो स्टोरी भएको चलचित्र हो, अलिकति पुरानो टाइपको लभ स्टोरी भयो भनेर कम्प्लेन त आइरहेको छ, तर पनि जस आफ्नो जनराभित्र, लभ स्टोरी जनराभित्र हेर्दा यो चलचित्र वास्तवमा एउटा पैसा वसुल मुभी थियो, राम्रो मुभी थियो, हँसाउन पनि सफल हुन्थ्यो, रुवाउन पनि सफल हुन्थ्यो, एउटा ट्विस्ट पनि थियो, जस राम्रो लभ स्टोरी जनराभित्रको राम्रो मुभी हो, तर पनि धमाका गर्न सकेन यो चलचित्रले। हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 1 करोड 5 देखि 7 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो भने आजको दिनमा यो चलचित्रले करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेर 1 करोड 10 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ यो चलचित्रको। निकै गाह्रो अवस्था छ। यो चलचित्र त लगभग लगभग हिट बन्दैन कि फ्लप हुन्छ कि भन्ने कुरा आइरहेको छ। अब चलचित्रलाई दर्शकहरूले साथ सपोर्ट दिए सफल हुने हो। भोलिको दिनदेखि त होस्टेल 3 आउँदैछ, भयङ्कर सो पाएको छ होस्टेल 3 ले। अब यो चलचित्रको सो पनि निकै घटेको छ, एडभान्स बुकिङ घटेको छ, कलेक्सन त भोलिको दिनदेखि त 1-2 लाख पनि हुन गाह्रो हुने अवस्था आउँछ कि भन्ने देखिएको छ। खैर, पल शाहको फिल्मी करियरको यो पनि एउटा राम्रो तर असफल मुभी बन्ने हो कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब केही जादुगरी भयो, केही धमाका नै भयो भने छुट्टै कुरा, नत्र भने भयङ्कर गाह्रो देखिएको यो चलचित्रलाई सफल हुनको लागि। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा। कतार हिँडेका युवाको अचानक डिबी परेपछिको जीवनमा आउने उतार चढावको कथा, प्रेम, परिवार, समाज सबैतिर कसरी मान्छे स्वार्थी हुन्छन् भन्ने कुराको चाहिँ बडो व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ चलचित्रभित्र, फेरि रेशम फिलिली चलचित्रभित्र। यो चलचित्र पनि एउटा फुल मसालेदार मुभी हो, कमेडी मुभी हो, फुल प्याक मनोरञ्जनात्मक इन्टरटेनमेन्टको हिसाबले एकदमै पैसा वसुल मुभी हो वास्तवमा भन्नुपर्दा। तर यो चलचित्रले पनि धमाका गर्न सकेको छैन, अय्या अय्या तुवातु भएको छ यो चलचित्रलाई। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 85 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिन यो चलचित्रले करिब करिब 3-4 लाख बराबरको कलेक्सन गरेर करिब 88 देखि 89 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ यो चलचित्रले आजको दिन सहित गरेर। भनेपछि यो चलचित्रलाई पनि हिट हुनको लागि भयङ्कर गाह्रो छ, लगभग लगभग फ्लप हुन्छ कि भनेर देखिएको छ। ए बाबा हो, कुनै पनि चलचित्र सफल हुन गाह्रो हुने अवस्था भयो त अहिले के भयो यस्तो? हुन त लाज शरम धेरै अगाडि छ हैन, 3 करोडको आँकडा पुरा भयो, तर पनि सफल बन्न त लाज शरणलाई पनि गाह्रो हुने देखिएको छ। भने यता अब फेरि रेशम फिलिली मायावी त सफल त झन् अब त्यो बन्छन् भनेर त सोच्न पनि सकिँदैन कि भन्ने पनि अनुमान लगाइएको छ। अब भोलिको दिनदेखि होस्टेल 3 आउँदैछ। होस्टेल 3 मा हैन अब कलाकारहरू नयाँ नयाँ छन्, अब यो चलचित्रले कस्तो गर्ला कस्तो गर्ला भनेर धेरैजनाको चासो रहेको एउटा विषयवस्तु हो। हुन त होस्टेल 1 होस्टेल 2 सबै एउटा सफल मुभी हुन्, एउटा सिक्वेलको कारणले, एउटा ब्रान्डको कारणले गर्दा पनि राम्रो चल्छ कि भन्ने अनुमान लगाइएको छ। यो चलचित्रले सो चाहिँ वास्तवमा भन्ने हो भने चलचित्रले एकदमै राम्रो पाएको छ भन्न सकिन्छ। मल्टिप्लेक्समा यो चलचित्रले करिब करिब 163वटा सो पाएको देखिएको छ। अहिले बेलुकासम्मको भर्खरै मैले रिपोर्ट हेर्दाखेरि 163वटा मल्टिप्लेक्समा सो पाएको छ लगभग लगभग। अब सिङ्गल स्क्रिन सहित यो चलचित्रको सो भनेको 170देखि 80को एराउन्डमा चाहिँ यसको टोटल सो छ सिङ्गल स्क्रिन सहित भने 163 लगभग सो रहेको छ मल्टिप्लेक्सहरूमा। भनेपछि त राम्रै सो पाएको हो हैन, यो हिसाबको सो त एकदमै राम्रो भन्न सकिन्छ। लाज शरणको पनि लगभग लगभग यस्तै यस्तै टाइपको सो थियो हैन। भनेपछि यो एउटा जुन हलवालाले विश्वास गरेका छन् नि, विश्वासलाई हेर्ने हो भने यो चलचित्रले राम्रो गर्छ कि भनेर अनुमान चाहिँ लगाइएको छ। किनभने चलचित्रले केही राम्रो गर्छ भन्ने सम्भावना देखेर पक्कै पनि चलचित्रलाई विश्वास गरेर हलले एकदमै राम्रो सो दिएको हो भन्ने हामीले अनुमान लगाएका छौँ। भने यो चलचित्रले यदि यही सो अनुसार भोलि राम्रो अकुपेन्सी लिने हो भने, यदि 50% भन्दा माथि चाहिँ यो चलचित्र भोलि अकुपेन्सीमा चल्ने हो भने चाहिँ यो चलचित्रले भोलिको दिनमा रिलिजको पहिलो दिनमा नै 50 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तर हेरौँ अब भोलि कस्तो हुन्छ स्थिति। यसको एडभान्स बुकिङको रिपोर्ट त भोलि बिहान ठ्याक्क फिल्म हेर्न जानुभन्दा अगाडि हामी तपाईँलाई दिनेछौँ, दुधको दुध पानीको पानी, र भोलि कति कलेक्सन हुन्छ त्यसको पनि पुरै अनुमान लगाउन सकिनेछ भोलि बिहान। त्यतिन्जेलसम्म चाहिँ वेट गर्नुहोला। विशेष गरी भोलिको दिनमा चाहिँ तपाईँहरू कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ, होस्टेल 3 अथवा यता चाहिँ लाज शरणम मायावी अथवा फेरि रेशम फिलिली, कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आजको दिनमा तपाईँहरूले कुन चलचित्र हेराउनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तिनवटा चलचित्रमध्ये सबैभन्दा बढी तपाईँलाई कुन मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
अर्को भिडियोमा फेरि भेट्नेछौँ। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.